नमस्ते, स्वागत छ नाच फ्यामिलीमा। आज चाहिँ एकादशी, तर के गर्नु, पानी परेछ भने 2-3 दिन भयो लगालग पानी परेको। त्यो कारणले गर्दा घरबाट बाहिर निस्केको छैन। हेर्नु नि, यहाँ तातो लुगा लगाएर बस्नुपर्छ क्या, मलाई त एकदम चिसो लाग्छ छिट्टो। अनि गाममा गुम्मो लुगा तातो आउने लुगा लगाउनुपर्छ। अनि यो चिसो छिट्टो लाग्छ क्या मलाई। अनि चिसोमा खासै म लुगा पनि जान्न, पानी सानी पऱ्यो ओऱ्यो पनि। अनि एकादशीमा म खासै व्रत चाहिँ बस्दिनँ, तर खाना नखानु भन्छ नि त, त्यो कारणले गर्दाखेरि खाना चाहिँ मैले नखाने सोचमा छु आज। अनि यही सक्खरखण्ड पिँडालु यस्तै खाएर बस्ने विचार छ। अनि आजको लागि चाहिँ अब एकादशी एक दिनको लागि चाहिँ खाना छोड्ने विचारमा छु। अनि यहाँको एकादशी चाहिँ कस्तो हुँदैछ कमेन्ट गर्नुहोला, सायद रमाइलो हुन्छ होला। अब विदेशमा हुनुहुनेहरूले त बिचरा कसरी मनाउनु, हरेक फेस्टिभल मनाउनु अलिक गाह्रै हुन्छ होइन। तर हामी स्वदेशमा हुनेहरूले चाहिँ अब जति सकिन्छ त्यति, तर यो अलिक गले जस्तो छ, ठिकै रहेछ, गलेको रहेनछ। र एकादशीको रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। अनि पानी रोइदिएको थियो कि पानीले मलाई टेन्सन दिइसक्यो, केही काम गर्नै पाएको छैन कि पानीले गर्दाखेरि। अब चाहिँ म एउटा कस्तो हुँदो रहेछ, बच्चाहरूलाई चाहिँ अलिक खानै खान पायो भने जस्तो गर्छन् कि गर्न चाहिँ। अब उनीहरूलाई चाहिँ खासै यो पिँडालु यस्तो चाहिँ मन पराउँदैन, कहिलेकाहीँ चाहिँ अब खाना हुन्छ हुन त। मिठो रहेछ। बच्चाहरू चाहिँ खासै मन पराउँदैन, अलिअलि खान त खोज्छन् तर त्यस्तो साह्रो चाहिँ मन पराउँदैन। जसले मन पर्छ त्यसले खान्छ होइन, मन नपर्नेलाई त अब के गर्नु त, मन नपर्ने भने खाँदैन, खाने त होइन बिचरा, खाना त खान्छन् तर त्यस्तो खाना जस्तो अलिक रुचाउँदैनन् कि। तर एकदम मिठो छ। बच्चासँग खानु पार्ला भन्नु के, नत्र उल्टो के छ खानु। अनि सबै खाइसक्दिनँ म, एउटा खाने। मलाई चाहिँ भाङ्गालेको अचार मनपर्छ क्या, गोलुकाको अचारमा टिमुर हाल्ने, भाङ्गाले कस्तो मिठो हुन्छ। खाने हो, जिङ्रिङ्ग मोटो हुने हो। म त्यसै मोटा होइन कि, खाएर मोटाएको ज्यान हो क्या मेरो त। काम पनि गरिरहेको हुन्छु है मजाले, काम गर्नु पऱ्यो भने त म फेरि एकदम अन्न धुन्नसँग गर्ने क्या। फेरि काम गर्ने बेला ल्याङल्याङ गरेर मन पर्दैन, काम गर्नु थालेपछि एक कोरोला काम गर्ने, खाना पनि मजाले खाने। तल माथि तल माथि गर्दैमा काम सम्झिन्छु है, अनि यो गर्नुपर्ने त्यो गर्नुपर्ने भनेर तल माथि गर्दैमा दिन बित्छ क्या मेरो त। ह्याप्पी एकादशी सम्पूर्णमा, सबैलाई धेरै धेरै शुभकामना है त। अब चाहिँ म अरू अरू काम पनि छ, उयो मलाई अब योभन्दा बढी म खान सक्दिनँ।
3-4 दिनदेखिबाट लगालग पानी परेको हुनाले चाहिँ दिक्क लाग्दो भएको छ हेर्नु न मौसम पनि। अनि यो बत्ती पनि मैले त निकालेकै छैन तिहारमा, हेर्नु न पानीको थोपा थोपा नै छ बत्तीहरूमा। अब यो ओभाइसिएपछि चाहिँ अनि बल्ल निकाल्नु पर्ला, पानी परेपछि चाहिँ साह्रै नरमाइलो हुने के, अँधेरो हुने अनि बाहिर निस्क्यौँ भने पनि पानीमा भिज्ने, त्यो कारणले गर्दा रुममै बस्यो। अनि मोबाइल सोबाइल हेऱ्यो, यसो कोठाभित्रको काम गऱ्यो घरभित्रको। अनि हेर्नु न यहाँ दिक्क लाग्दो हुन्छ क्या दिनै।
अनि बादल लागेको अँधेरो हुन्छ दिन पनि। अब तर के गर्नु, मौसम नै यस्तै छ होइन। अब चाहिँ म अलिकता रहेर उभानो भइसकेपछि चाहिँ बत्ती निकाल्छु। बत्ती चाहिँ म आफै निकाल्नु पर्ला भन्ने सोचिरहेको छु कि मैले चाहिँ, किनभने पहिला पहिला बत्तीहरू पनि म आफै जोड्थेँ। म त केटी मान्छे भए पनि केटाको जस्तो काम गर्छु कि गर्न चाहिँ, अलिअलि घरको बत्ती सत्ती काम त आफै गर्छु। तर अहिले चाहिँ म निकाल्न चाहिँ आफै निकाल्दैछु, हाल्न चाहिँ अब ज्वाइँले हालिदिनु भएको थियो, तर निकाल्न चाहिँ आफै निकाल्दैछु। गाह्रो त गाह्रै हुन्छ, यो लामो छ, धेरै नै लामो छ क्या फेरि बत्ती पनि, अनि तान्दा ओर्दा गाह्रो छ। अब छोरोले गर्थ्यो, छोरो जिम जाने ओर्ने गर्दाखेरि त्यो आफ्नै उसमा भुलिरहेको हुन्छ क्या, अनि आफ्नो काम अब आफैले गर्नुपर्छ। हेर्नु अब के गर्नु,
धेरै लामो पनि छ क्या फेरि यो बत्ती, त्यो कारणले गर्दा पनि गाह्रो भयो। ठिकै छ, सक्यो, निकालिसक्यो। अब डोरी त भेट्टाइन, यो प्लास्टिकले बाँध्दैछु। के गर्नु, काम चलाउ त गर्नु पऱ्यो, फेरि बाँधेन भने जेलिन्छ क्या, जेल्यो भने चाहिँ साह्रै तनाव लाग्छ फेरि। हातै गयो। खासै गाह्रो चाहिँ रहेनछ, म त चाहिँ आत्तिएको रहेछु क्या, खासै गाह्रो चाहिँ होइन रहेछ। मैले निकालेँ बत्ती। अब यो सायद यो चिसो होला, सुकाउँछु अनि सुकाएर राख्छु। घर काम आफूले गर्नुपर्छ, यसले गर्दा त्यसले गर्दा भन्यो भने यस्तै हुन्छ। पानीमा भिज्यो, तर यो वाटरप्रुफ हो, बिग्रिन्छ बिग्रिँदैन होला। अब एकचोटि घाममा सुकाउँछु, अनि त्यसपछि बल्ल मैले चाहिँ सबै बत्ती निकालेँ।
अब चाहिँ म डल्ले खुर्सानीको अचार बनाउँदैछु। अस्ति बनाएको थियो एक भाँडो, एक ठुलै भाँडोको एक भाँडो बनाएको थिएँ, लगभग सिद्धिन सिद्धिन लाग्यो। अनि फेरि अर्को नयाँ बनाएर राख्नु पऱ्यो भनेर चाहिँ म केलाउँदैछु खुर्सानी। डल्ले खुर्सानीको अचार बनाउँदाखेरि भेट्नु चाहिँ निकाल्नु हुँदैन र तेल हालिसकेपछि चाहिँ 2-3 दिन घाममा राख्नुपर्छ। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।